क्यामेरा मपट्टि फर्काइरहेको छु, तिमीले मुतेको देख्दैन के? कस्तो मान्छे। ओके, हामी चाहिँ नुवाकोट जाने क्रममा जाँदा जाँदै जाँदा जाँदै राजकुमारको बाइकको ब्रेकमा समस्या आयो भनेकाले गर्दाखेरि सँगसँगै राजकुमारलाई मूत्र विसर्जन गर्नले गर्दाखेरि हामी त्यहाँ रोकियौँ।
साथीको बाइकको हालत हेर्नु न यार, पुरा यार बेहोस।
के भइरह?
क्रिम पाउडर पुरा क्रिम पाउडर देखिया छ नि।
खतरा भयो मेरो बाइकको हालत, अलिकति अफ गरेको त। फाइनली हामी चाहिँ यसो विश्रामको लागि बसिरहेको छौँ। राम राम, मेरो बाइकको हालत हेर त, बाफ्रे मेरो बाइकको हालत। मेरो बाइकको हालत चाहिँ राजकुमारको पछाडि बसेर भएको हो होइन? के भयो अरे? के
बढी तातो भयो।
त्यो
यिनले ब्रेक लागेको लागेको छन् कि ब्रेक चाहिँ तातो भएको मलाई चस्मा।
ब्रेक त लगाउनु परिहाल्यो नि।
ब्रेक त लाउनु पर्यो, लागेन भने त फेरि त तल ओह्रालोमा गइहाल्छौ नि, फेरि
त्यो के गरेर जस्तो आइरहेको क्या आवाज।
ब्रेक लाएर हो क्या, ओह्रालोमा आइहाल्छ।
आउन त आइहाल्छ नि त्यो। यसो गर न, तिम्रो ब्रेक तातो भने योबाट पानी हालिदेऊ न, भइहाल्यो त, पानी हालिदेऊ त्यहाँ।
त्यही त, ऊ छैन बोतल लिएर आयो होइन हामीले।
के थाहा त बोतल, मलाई के थाहा त अनि
ए बोतल हाल्यो होला नि त्यहाँ।
कसले हाले बोतल?
त्यो हातले उठाएर हाल न है, अजुलीमा भइ त गयो।
उ त्यहाँ त
ए उहाँ पर बोतल छ त त्यो उसमा,
बोतल ल्याउनु त म एउटा निकालिदिइहालेँ नि।
हो त्यहाँ हालिदेऊ ल, हालिहाल हालिहाल गर, ढ्याङ्गे लगाएर मस्तसँग।
त्यो टर्निङ बवालको छन् है।
अँ कस्तो लाग्दैछ राइड अहिलेको?
एउटा यसमा हाल्नु पऱ्यो होइन कि बवाल धुवा निस्किन्छ होला यहीँ, धुवा निस्किरहेको म यहाँबाट।
एक्सपिरियन्स कस्तो हुँदैछ भन त? बवाल हुँदैछ। त्यहाँ यहाँ हाल न अलिक भित्र, निस्किहाल्छ नि तातो भइसक्यो पछाडि त। अनि ल यो भइसक्यो, धेरै तातेको रहेन रहेछ, यहाँ अगाडि पनि हालिदेऊ, छैन धेरै तातेको। यिनले यहीँ डराए,
डरा होइन त्यहाँ कहाँ भइरहेको जस्तो छ।
कुवा त गरिहाल्छ त अनि मुलाको साथ
आफ्नै सुन्दरीलाई यस्तो हेरचाह त गर्नु परिहाल्छ।
पऱ्यो। ए मेरो
सबसे बढी चाहिँ यहाँ रहेछ त।
झन् चिर्को भलेछ भने मजाले घोप्टो परेन भन्छ हे तेरिका। ओ मजाले ए तेरी।
एक म त भेट्दैन त यार, डल्लो मान्छे भेट्दैन।
रोनाल्डो
रोनाल्डो CR7
साथी मैले अलि बढी थपेको
रोनाल्डो छ, यो चाहिँ धेरै थप्यो हो तिमीले।
रोनाल्डो सेभ गरेर
हामी चाहिँ लगभग ढिकुरे आइपुग्न लाग्यौँ। सँगसँगै ढिकुरेमा आइपुग्न लाग्दाखेरि चाहिँ आकाशले अलिकति धोका देला जस्तो छ, पानी पुरै छिटाइरहेको छ होइन नि? तिम्रो आँखा पोलेको छ कि छैन साथी?
पानी परेको चाहिँ कसरी थाहा पाइन्छ भने यिनको तक्नुमा चाहिँ पुरा ट्याप ट्यापको आवाज चाहिँ आइरहेको छ।
तप तप आवाज आइरहेछ, यसरी थाहा पाइन्छ होइन? तालुमा चाहिँ पुरै पानी आइरहेछ, पानीले सायद धोका दिएला जस्तो छ। तैपनि हामी अगाडि बढी नै रहेको छौँ। पानी पर्ने पर्दै गर्छ, हामी कसैसँग रेनकोट पनि छैन। अब चाहिँ हामी जान लागेको। थोरै बहुत प्रदूषणबाट चाहिँ अलिकति जोगिनको लागि हामी यता आएको थियौँ। स्वच्छ हावा चाहिँ खाइरहेको छौँ, तर पनि थोरै बहुत आँखा पोलेको छ कि छैन भन त? त्यति अलिअलि हाई स्पिडले होइन नि साथी, अलिअलि प्रदूषण त यो यता पनि रहेछ, उताको यता सरेर आएको के।
अलिअलि मेरो त हाई स्पिडले गर्दाखेरि होला क्या।
तैपनि एनिवे अब हामी यहाँबाट लाग्यौँ, लगभग आधी घन्टाभित्रमा चाहिँ हामी पुग्नेछौँ।
भनेपछि चाहिँ हो।
राम बाइक राइड गरिरहेको रेनकोट पनि छैन, पानी चाहिँ खतरा पर्न थाल्यो, बबाल पानी पर्न थाल्यो। त्यही पनि हामी कुदिरहेको छौँ। बाफ्रे यार, पानीले भिजाउला जस्तो छ हामीलाई आज, पानीले चाहिँ खतरा भिजाउला जस्तो छ। लगभग हेर्नु त्यहीँ हेलमेटमा पनि पानी नै पानी भइरहेछ, पानी एकदमै ठुलो परिरहेछ। मौसमले च्यालेन्ज दिए पनि हामी चाहिँ पुरै रमाइलो रमाइलो गर्दै हिँडिरहेका छौँ। बबाल पानी बबाल पर्न थाल्यो। केटाहरू कोही रोकेको छैन, पानी परिरहेछ, बाल छैन, पानी खतरा परे पनि कोही रोकेको छैन। पानी बबालै पर्न लाग्यो। ढिकुरे लगभग अब यहाँबाट 2 किलोमिटर छ, हामी ढिकुरे पुग्न लाग्यौँ। पानी सायद अब यो पानी रोकिँदैन होला, हामी त्यहाँसम्म पुग्नुन्जेल पनि पानी रोकिँदैन होला। जोस रमाइलो भइरहेछ guys, we are loving the bike ride.
त अनि भिजेला जस्तो त पुरै भिजिन थाल्यो त, अनि के गर्ने? जुत्ता भिज्यो मात्र होइन, मलाई लुगा ज्याकेट भिज्यो भने खतम नि। बस्नुपर्छ यार, कतै बस्नुपर्छ ल। बसौँ यार, त्यो अब अहिले भनेर बसौँ त। यसरी भिजेर गयो भने त गाह्रो हुन्छ। पुरै भिजिसक्यो पुरै। ए ज्याकेट चिसो भयो भने त भरे के लाउने जाडोमा फेरि? एउटा मात्र ज्याकेट छ यार। यसरी बस्नुपर्छ है, बस्नुपर्छ है, यो भिजेर हुँदैन यार। भरे लाउने लुगै छैन अनि उसलाई एउटा मात्र लुगा त्यही त बस्नुपर्छ कतै यार। धन्दा हामी बसेछौँ यार, ठुलो पानी पो पर्न थाल्यो त केटा, बबाल पानी पर्न थाल्यो त, हावाहुरी पो चल्न थाल्यो त बाहिर त। राम राम राम, बाहिर चाहिँ पुरै पानी खतरा परिरहेछ। लगभग यो पानीले चाहिँ हामी एकदमै भिज्थ्यौँ होइन, अघिको पानीले पनि भिजिसकेका थियौँ, तर यो पानी झन् खतरा अघिभन्दा बढेको छ। हावाहुरी पनि अलिक चलिरह। यस्तै हो भने त हामी पुरै खतरा भिज्छौँ। धन्दा हामी सेफ ठाउँमै बस्यौँ। यस्तो मिठो पानी परिरहेछ हेर्नु त, अनि यहाँ पुरै बबाल पानी परिरहेछ। यो पानीले चाहिँ हामीलाई नेतृत्व बुझाउँथ्यो। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ ढिकुरे, ठ्याक्कै ढिकुरे बजारमा छौँ। ढिकुरे बजारमा यहाँ हामी चिया खानको लागि बसिरहेछौँ र यो पानी रोकिने बित्तिकै हामी चाहिँ तातो तातो चिया खाएर पानी रोकिने बित्तिकै जान्छौँ। यो पानीमा चाहिँ हामी जाँदैनौँ है त। चिया आइसक्यो? आमा कति छिटो चिया आइसक्यो यार।
हाम्रो त साथी
यो हेलमेट त राख्दै त राजकुमार, ओ बिना राजाको राजकुमार उता राख्दै उता। ओके, चिया आइसकिसकेछ। अब हामी चिया खान्छौँ। चिया खाइसके पछाडि चाहिँ पानी रहे पछाडि चाहिँ हामी यहाँबाट निस्किन्छौँ।
नुवाकोटमा तिमीलाई जे गाडी त्यो भिजान्छ होइन,
हामी पानी रहेपछि त निस्किन्छौँ नि होइन केटा, के यतिकै निस्किन्छौँ?
फाइनल निस्किन्छ।
चिया मिठो छ?
ल यहाँ गर्नु पर्यो, बुढाले काट्नु हो।
चिया मिठै त हुन्छ,
खोइ चसै गरेको छैन यार साँच्ची।
ल ल ल
रक्सी मात्रै हो, हामी चिया गर्दैनौँ,
चिया गर्दैनौ तिमी चस?
हामी ल चिया
ल तिमी चाहिँ चिया च्यास गर्दैनौ ल, ठिकै छ है त।
गर्छौँ त।
अब हामी रक्सी खाँदैनौँ अनि त्यो चिया त चस गर्नु पर्यो त। अनि
अनुहारै हेर्दा जोडाएको छ, रक्सी खाँदैन कसैले पत्याउँदो रहेछ कि।
कस्तो
हामी जबरजस्ती पत्याएर आएको छौँ।
पूजापाठ गर्छ, रक्सी चुरोट खाँदैन भने चाहिँ कसैले पनि पत्याउँदैन साँच्चै हो।
कसैले पत्याउँदैनन् होला?
आज तिमी के भन्छ त्यो लाइभमा गएर सोद्धा पनि हुन्छ तिम्रो फलोवर्सहरूलाई।
हिजो म लाइभमा आएको थिएँ त
हामी नि आएको
ऊ राजकुमार पनि आएको थिएँ। भनेपछि फलोवर्सहरूलाई त फलोवर्स यस्तो हो, सबै फलोवर्सले पत्याउँदैनन्, तर मेन फलोवर्सहरूले त पत्याउँछ नि त साथी, खान्छु खाँदैन भन्ने कुरा त तिमीलाई थाहा हुन्छ।
को हो मेन फलोवर चाहिँ को हो फेरि?
हाम्रो मेन फलोवर छन् नि।
दुईजना लाइभमा आउँदाखेरि मेरो दुई पैसा आउँछ क्या।
तिमी म पत्याउँदैछ कि
मिठो छ चिया।
खै तपाईँ 2 केजी हग्नुहुन्छ होला।
एउटा कमेन्टमा के दाइ तपाईँ त 2 केजी हग्नुहुन्छ होला है भन्नु। अरे यार 2 केजी हग्नको लागि 4 केजी खानुपर्छ।
मैले दुई थाल खानुहुन्छ होला भन्ने मैले कमेन्ट गरेको थिएँ सुरुमा,
अनि लाइभमा चाहिँ फेरि यस्तो हिजोको लाइभमा कस्तो बिल्ला हानिदिएको नि हुन्छ नि, बिल्ला त के भनौँ न अब उडाएको मलाई खतरा उडाएको के त्यो एउटा जे होस्
तिमीलाई भूकम्प आएको अस्ति तपाईँले उफ्रिहाल्दा
दुईटा आइडीबाट के खोइ को कोबाट हो, एउटा सिधा कुरा अनि अर्को खोइ के पो थियो हौ दुईटा आइडीबाट, खै के अब कुरा एउटा सिधा कुराबाट दुईटाले दाइ तपाईँ त ठ्याक्कै के अरे भैँसी जस्तो देखिनुहुन्छ होइन, अनि दाइ तपाईँले त 2 केजी हग्नुहुन्छ होला होइन,
हावा कुरा एउटा मैले सुँगुरको मासु खान आएको साथी भने होइन,
अनि सुँगुरको उसले सुँगुरको मासु खानु भने अनि आफ्नो मासु आफै कसरी खानुहुन्छ भनेर मन्दिरमा भने कि कमेन्टमा त
मैले चाहिँ होइन है,
होइन। त्यो आइडिया यस्तो तर खतरा खतरा उटपट्याङ मलाई बनाइदिएको यार हिजो।
बाहिर आउँदै थियो।
त्यो छिटो छिटो जाउँ भन्ने कुरो अस्ति पुग्यो नि त।
के अरे किन
भान्जाको चाहिँ 10 क्लास पढ्दाखेरिको एक्सको घर यहाँ वरिपरि रहेछ।
यहाँ वरिपरि होइन, उ त्यहाँ आएको छ, उ अगाडि हो, उयो यहाँ
कहाँनिर
अनि कुरा बुझ्दै जाँदाखेरिमा एक्स
देखिरहेको छ।
एक्सको वाइ हुन्छ।
होइन ट्रिपल एक्स भइसक्यो, अनि एक्सले वाइ पनि जन्माइसक्यो भन्ने कुरा आयो क्या। बिचरा त्यो तनावमा
बिचरा
गाह्रो छ धेरै
होला।
त्यही भएर के याद चाहिँ के याद डुलिरहेको छ यहाँ याद
धेरै, यहाँ डुलिरहन्छ नि, यहाँ त डुल्ने ठाउँै भयो। अनि
कस्तो याद डुलाएको त यार। अनि यस्तो यस्तो अनि तपाईँको त्यो एक्सको याद आयो भन्दै भने हामी चाहिँ यस्तो पानीमा भिजेर जानु अनि
यही रोक्नुपर्छ पऱ्यो नि त। अब म त भिजिरहेको त्यसै, अब हजुर पनि भिज्नु होइन, जाउँ यही पानीमा जाउँ।
ए यो पानीमा नजाउँ यार हामी। राजकुमार जाने तिमी भन त ल यो पानीमा यस्तो पानी परिरहेछ यार, भिजिन्छ नि यार साथी यार।
म त जान मन छैन।
बाइकमा हिँड्दाखेरि भिजिँदैन त राजकुमार भन त। यिनी यहाँ हेर न, यिनको कलरै पुरै
पुरै पुरै
ए भगवान्, पानी भनेर यहीँ
भिजेर पुरै,
कलर यस्तो छ खासमा है,
मात्र हो।
खासमा यस्तो कलर हो, भिजेर यस्तो भइसकिसक्यो होइन।
कलर यस्तो छ।
पानी चाहिँ कहाँ हो? म देख्दिनँ त पानी।
ए यिनलाई अगाडि राख ल, मेरो अगाडि बस्छ तिमी, म पछाडि बसेर कुदाउँछु ल। त्यो साइकलमा राखेर कुदाए जस्तो गरेर कुदाउनु पर्छ।
त्यही भएर
त्यस पछाडि पानी कहाँ हुन्छ अनि देखिन्छ अनि त्यस पछाडि। हो साँच्ची उसले बाइकमा ब्याग बोकेर आउँछ, तिम्रो चाबी कहाँ बाइकमै छ? यत्रो बेरसम्म पख हेरौँ है त। साँच्ची यिनले गरी खाँदैन, यिनले बाइक हराउँछन् यार कसम। त्यो बाइक हेरौँ, चाबी त्यहीँ छ हो। साँच्ची कसम अनै होला, अझ अनै होला। हेर त, राम राम राम, अहिले आमामा अहिलेसम्म यहीँ अनै छ यी। ल मुला छ यी अनै छ, हेर त, यो बल्ल म अफ गर्दैछु यार। ए बत्ती सुद्धा बलिरहेको थुक्क। बरु यो छोडिदेऊ, देऊ के एउटालाई लगेर देऊ, सर्लक्कै लैजाए भनेर देऊ ल, एउटालाई सर्लक्क लैजा भनेर देऊ यार।
मामा
राम्रो, हामी लगभग 1 घन्टा बस्यौँ होला चिया खान।
झन्डा भान्जाको अझ फेरि
धन्न धन्न यहाँ आउनु भएको बाइक हराएन।
1 घन्टा चिया खान बस्यौँ होला होइन। 1 घन्टामा यिनले चाबी पनि बाइकमै होइन, त्यो पनि अनै छोडेर राखिदिएका छन्। भनेपछि यी कतिका महान छन् त यी होइन।
धेरैमा
न बाइक हेरिराख्नु, लिएर जाँदा हुन्छ, यिनको बाइक चाबी बाइकमै हुन्छ है। त्यो मेरो हेलमेट चाहिँ के गर्यौ नि, ल्याइदिनौ मेरो हेलमेट चाहिँ? ब्याग मात्र बोकेर आएको।
ए ब्याग, आफ्नो हेलमेट अनि
भान्जा हेलमेट ल्याइदिनु त, गर हेलमेट ल्याइदिनु त मेरो भान्जा। अनि के तिमीलाई चाहिँ यो एउटा ठाउँ यो ब्याग मात्र लिएर आउनुपर्छ, हेलमेट चाहिँ ल्याइदिनु पर्दैन मेरो?
मैले आफ्नो हेलमेट बोकेको थिएँ क्या हातमा, उसलाई ऊ खाली थियो।
दुईवटा हेलमेट बोक्न सकिँदैन हातमा?
सधैँ थाहा भएन ल दादा प्लिज छोडिदिनुहोस् न।
छोडिदिनुहोस् न त, तिमीले यत्रो बाइकै छोडिदिरहेको छौ अनि धन्दा एउटा टिपेर हिँडेन।
साथी फर्स्ट स्टेटमा पनि गरेर पहिला लेखा लाग्छ
के गर्नु पर्यो यिनको? राम राम, यिनले डुबाउँछ यिनले आज। धन्दा हामी छौँ र मात्रै, नत्र यी डुबिसक्दै। सम्झिनु न, 1 घन्टा बाइकमै चाबी छोडिदिनु, त्यो पनि अनै। ब्याट्री कस्तो भयो होला, अझ झन् हराएको थियो भने के हुन्थ्यो होला। धन्न धन्न धन्न। 1 घन्टाको बसाइपछि हामी फेरि लाग्यौँ बिर्तामोडतर्फ, झापाको होइन है, नुवाकोटको बिर्तामोड, भान्जाको घर। ल जाउँ। पालै पाल आऊ शैलेश, पालै पाल है, एकचोटि नआऊ। लिएर जाऊ, लिएर जाऊ, चलो।
कति यो पुल
भान्जाको घर पो पुग्यो, बिर्तामोड नुवाकोट। फाइनली हामी कहाँ आइपुग्यौँ?
क्रेटा छैन त।
राइडर जस्तो देखाएको छु त म कुनै एङ्गलबाट।
के जस्तो राइडर त देखाएको छौ, तर एकदम बहुत ऊवाला।
अनि एकदमै ऊ चाहिँ किन राख्नु पहिला?
डिम आफै डिम भयो क्या, भित्र थियो नि त, होटेलमा थियो नि त, त्यति बेला डिम राख्यो, चार्ज घट्छ नि त।
ए कस्तो आफै डेम भयो हजुर।
त्यो चार्ज पुगेको कि नै?
यो कुन ठाउँ रे? बिर्तामोड?
झापा पुग्यो हो र?
ए बिर्तामोड त झापामा छ त यार।
ए
यो चाहिँ कुन ठाउँको बिर्तामोड? यो चाहिँ कुन ठाउँको बिर्तामोड?
यो चाहिँ नुवाकोटको बिर्ता मोड पनि भन्छ, बिर्ताबारी पनि भन्छ।
नुवाकोटको बिर्तामोड, बिर्ताबारी हाम्रो झापातिर छ नि बिर्तामोड।
त्यही छ त यार, बाहिरै छ त।
हाम्रो यहाँ नि बिर्ता मोड हो, हामी बिर्ता मोडबाटै झऱ्यो।
हाम्रोतिर बिर्तामोड भन्छ।
हामीलाई बिर्ता मोड भनेदेखि पहिला हामी झर्दै अब यहाँ आयौँ।
हजुर
माथि माथि घरबारी चाहिँ बिर्ताबारी नै हो, हामी बिर्ता मोडै हो।
बिर्तामोड, ए ए ए हजुर।
हाम्रो माथि रोडमा छ नि जग्गा, अनि त्यहाँ बिर्ता मोड भनेको कारण चाहिँ त्यही हो।
ए यहाँ पनि बिर्तामोड, त्यही भएर। ऊ त्यो के
तर यसलाई चाहिँ ऊ भन्छ होइन के अरे यसलाई चाहिँ धनसार भन्छ।
धनसार,
धनसार। ओके, हामी चाहिँ ठ्याक्कै धनसार आइपुग्यौँ।
बक्रेश्वर महादेव धनसार।
बिर्तामोड, झापाको बिर्तामोड चाहिँ होइन, हामी यो नुवाकोटको बिर्तामोड। आमा कति रमाइलो ठाउँ यार। कस्तो सबै त्यो रातो माटोको पहाड होला है,
पिपलटार, पिपलटार, माझीटार।
रातो माटोको पहाड के।
यो सामान्यको माइटार पिपलटार।
अपलोड हानिदिइसकेको छ साथी।
किम्बुको बोट।
उयो यो किङको बोट भयो।
ए तर यहाँभन्दा रसिलो किम्बु चाहिँ झापैतिर हुँदो रहेछ, यहाँ चाहिँ अलिक रसिलो हुँदैन।
यहाँतिर अलि
हो
तराईको भन न साथी, झापा नभन,
रसिलो के रसिलो रसिलो त तराई तराई तराई
तराईको, तराईको के,
हाम्रोतिर पनि हुन्छ,
भन्नु
तराईको के।
किङको चाहिँ
आउनु पनि हुन्छ।
कसको मेरो भएको थियो? हजुर होइन होइन भयो जी, पुग्यो।
देखेर हाम्रो बाबा हेर्दा
कस्तो।
कुनै फरक दिदी बारो भाइ भन्ने कुनै फरक छैन।
मलाई
अनि हामी कहाँ एकै ठाउँ बस्ने मान्छे हो र त्यहाँ जान पाएको छैन। हामी बारी कतिखेर जाने भन्ने कुरामा, बारी भन्ने बित्तिकै फेरि ड्रागन फ्रुटको बारी है, ड्रागन फ्रुट रोपेको छ भन्ने कुरा सुनिसके पछाडि हामी ड्रागन फ्रुट हेर्नको लागि गयौँ। सँगसँगै बारीमा जे थियो, जे त के थियो, उखु थियो, उखु खायौँ। के खाना? उखु कहाँ छ?
छोरी खानुपर्छ।
हेर ल, कहाँ छ बारी चाहिँ?
उ यहीँ।
एक मिनट लाग्दैन, यता यही तल राखौँ न।
ए बाइकले
भोलि
बाइक
लिएर जाने?
अहिले उता राखेर त्यहाँ खिच्छ
यहाँ राख, खै किन बाइक राख्नु
ए ल ल। हामी चाहिँ ट्र्याकका बिर्ता मोडको, नुवाकोटको बिर्ता मोडको अहिले चाहिँ हामी ड्रागन फ्रुट बारी जाँदैछौँ भान्जाहरूको। अब हेरौँ कस्तो रहेछ ड्रागन फ्रुट बारी भान्जाहरूको। अब झन्डै खसेँ यार म त। यो बाटो ठ्याक्क लगाएर यो चाहिँ पुरै ड्रागन फ्रुट रोप्नको लागि बनाइएको हो। मलाई आलीले थाम्दैन यार, यत्रो सानो छ हुन त हो यार, सही कुरै भन्यौ। ओके अब चाहिँ हामी आमा ड्रागन फ्रुटको बारी राम्रो। साँच्ची अहिले त यो फुलेको रहेन रहेछ नि है,
यो अहिले खुल्ने बेला भएन, यो असारतिर
कहिले फुल्छ यो? असारतिर फुल्छ। मिठो बारी रहेछ त यार।
यो चाहिँ भर्खर एक महिना जति भयो आएको।
ओहो यो चाहिँ एक महिना जति भयो।
अँ ठुलो भएर नभएको
ए
चारवटा छुट्टा छुट्टै लगाउने, छुट्टै छुट्टै चारवटा बन्ने हो।
हो। धेरै फल्छ, धेरै फल्छ।
धेरै फल्छ, दामी रहेछ त यार।
यसलाई यसो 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 हाल्नु
शैलेश यो बारी त बवाल रहेछ त यार, यो बारी त।
यसरी रातो माटो, यो ठ्याक्कै मुन्नी माटो हो कि पानी पऱ्यो कि सक्यो नि, हिँड्नै मिल्दैन है।
टक्कर ठक्क मिल्छ,
त्यही त पानी पऱ्यो कि गेचक गेचक भाँसिने रहेछ, तर बवाल यार।
कता कता चिप्लिन्छ नि।
मोटर लगाएन त तलबाट
कति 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 फलाउँछ यार यसले साँच्ची?
अँ धेरै।
यति मात्र हो कि अरू पनि छ?
अँ उहाँदेखिबाट।
अरे
उहाँ परदेखि त्यो खम्बा गाडीदेखि होइन, त्यो खम्बा गाडीदेखिको यहाँदेखिको उहाँ परसम्म होइन,
अँ खम्बागाडीदेखिबाट। अँ पर
त्यो माथिको पनि हो।
माथिको त होइन,
माथिको त्यहाँ चाहिँ त्यहाँ पनि रोप्नको लागि बनाएको होइन त?
त्यहाँ रोप्नु लागि पाउँदा त्यहाँ चाहिँ फलेन क्या, माटोमा थोरै भयो त
ए फलेन त्यहाँ चाहिँ, त्यहाँ चाहिँ फलेन भनेपछि यहाँ चाहिँ बवाल फल्यो है।
यहाँ चाहिँ यहाँ हुन चाहिँ बाबा रोपेको त 2 वर्ष भयो।
कति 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 वर्ष भयो साँच्ची रोपेको यो?
एक वर्षको लटमा चाहिँ खासै धेरै फलेन, फल्न त फलेको थियो, अलिक कम फलेको थियो। अनि दोस्रो लटमा चाहिँ धेरै फल्यो, ए बवाल फल्यो।
दोस्रोमा चाहिँ बवाल फल है। भाँच्यो, स्वादिलो छ त यो।
सजिलो सजिलो
स्वादिलो छ। कतिवटा रहेछ? ए रहेछ, टन्नै रहेछ। खाइदिउँ न त ल, गम्मै लाएर। ए ए तल अझै रहेछ त अनि, किन नभात्माको त्यो चाहिँ? भान्जाले आधी मात्र भाँचेन, पादेको हेर त।
कहाँ पाम्ने गरे
उखु भाँच्दाखेरि पादे यार यिनले।
यो कराएर
ए हो, उखु भाँच्दाखेरि हेर न बाना बनाएको पादे यिनले। तेरिका
ल साथी ल्याम्मै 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 के गर्ने गएको थिएँ।
उखु उखु भाँच्दाखेरि पनि
ल न साथी
गुलियो
एउटा
गुलियो बवाल मिठो
भुल्यो अल्छी भएर खोकी लाग्यो नि।
मिठो छ। जसको बारे पनि खान पाइयो भइहाल्यो।
त्यो पनि मैले लिएर गएको थिएँ
खै जाएर खुवाएनौ?
अर्ग्यानिकमा खाएन तक्लु।
कहाँ खुवायो हामीलाई?
अर्ग्यानिकमा खाएँ होइन।
ए
यहाँ दुइटा स्याट्ट बसिरहेको थियो हामी। जाने बेला चोर पक्रेको हो कि त्यहाँ
याद आयो।
नभनेर बसिरहेको थियो केटाहरू।
मजाले रस चपाएर खाउँ न, हेर्नु त्यति फाइदा खानु।
साथीले चपाउनु सक्नु भएन।
सिकाएको।
रस आउने गरी चपाएर खाऊ।
अनि हुन्छ।
यस्तो सुक्खा हुनुपर्छ। बारीको गुलियो उखुसँगै हाम्रो मिठो रमाइलो घुमफिर भइरहेको थियो। यस पछाडि हामी देवीघाट जाने प्लानमा थियौँ र हामी देवीघाटको लागि निस्क्यौँ। त्यो भिडियो चाहिँ अर्को ब्लगमा आउनेछ, सो स्टे ट्युन्ड। आजको लागि यति नै, सो गुड बाई। मेरो च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है।
录了个有娘的背头，晚上去作数又开了瓶酒。兄弟在 KTV 从来不上，也只拿起麦克风唱张学友。